हेलो नमस्ते, एप्पल टेक्नोलोजिसको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज म हजुरलाई हजुरको इमेलबाट अर्को मान्छेको इमेलमा कसरी फोटो अथवा कुनै डकुमेन्ट्सहरू कसरी पठाउनु भन्ने कुरा सिकाउन गइरहेको छु। फोटोको साइज लिमिट चाहिँ कुनै मेलमा 25 MB हुन्छ र कुनैमा थपघट हुन सक्छ। म अहिले वेबमेलमा छु। हजुर जिमेलमा पनि हुन सक्नुहुन्छ, याहुमा पनि हुन सक्नुहुन्छ अथवा कुनै पनि मेलमा सिस्टममा हुन सक्नुहुन्छ। त्यसको लागि कम्पोज मेल गर्नुहोला। त्यसपछि इमेल एड्रेस राखिदिनु होला र टुमा कसलाई पठाउनु पर्ने त्यसको इमेल राखिदिनु होला, सब्जेक्ट र डिटेल्स राखिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ जिमेलमा चाहिँ सायद साइडमा छ कि कतै, त्यहाँ पनि त्यस्तै एट्याच अ फाइल भनेर दिएको हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। आफ्नो कम्प्युटरमा कहाँनिर फोटो छ त्यो सर्च गर्नुहोला। अब पिक्चर्समा पनि हुनसक्छ। मैले पिक्चर्समा गरेँ, स्याम्पल पिक्चरमा गरेँ, त्यसपछि यो फोटो लिन्छु। अब यो लोड हुँदैछ र यहाँ भनिएको छ म्याक्सिमम अपलोड साइज 200 MB भनेको छ। र अब यहाँ देख्न सक्नुहुन्छ यसको साइज पनि देखाएको छ 606 KB, KB MB भन्दा कम हो, त्यसैले यो फोटो जान्छ। अब म यसलाई सेन्ड गरिदिन्छु। अब फेरि हामी यो इनबक्समा आयौँ र हामीले अब पठाएको मेल गयो कि गएन भनेर हेर्नको लागि, यदि गएको छैन भने मेल डेलिभरी फेल भनेर यसरी आउँछ र गएको छ भने यहाँ सेन्डमा हेर्न सक्नुहुन्छ। र यो चाहिँ भयो हाम्रो पठाएको मेल र यहाँ इमेल एड्रेस। यो चाहिँ मेरो साथीको वेबसाइट हो। उहाँकोबाट इमेल गएन भन्नुभएकोले मैले टेस्टिङको लागि यो बनाएर हजुरलाई पनि काम लाग्छ भनेर यो भिडियो बनाएको थिएँ। मैले इमेल मात्र टेस्ट गरिरहेको थिएँ यसमा र जिमेलहरूमा याहुमा पनि पठाउने प्रोसेस यही हो। Thank you for watching.